सियाराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम।
जय सियाराम सर।
जय सियाराम।
जय सियाराम।
साथीहरू,
हिजोको घटाइलाई अन्तिम घटाइ बनाउँछ हैन सर?
त्यो मेरो हातभन्दा पनि तपाईँहरूको हातमा बढी छ होइन, किनभने हजुरहरूले कसरी चल्नुहुन्छ, कसरी नआत्तिकन अगाडि बढ्नु अन्तिम नै हो नि। यो भनेको यो दामहरूमा पाउनु भनेको त तपाईँको हाम्रो लक राम्रो हो होइन। आज तपाईँहरूले हेर्नुहोस्, जिएफसिएलमा सर्किट खुलिसकेको छ 1353 रुपियाँको, 1353 रुपियाँको होइन, जुन चाहिँ तपाईँको अहिले भन्दा पनि 104 रुपियाँ माथि छ होइन। सर्किट खोलेर सबै खाएर होइन काम गरेको छ। यति सस्तोमा फाइनेन्स पाउनु भनेकै हाम्रो भाग्य हो। एनएफएस हेर्नुभयो भने जम्मा 26,000, त्यसमा ओरिजिनल कति छ छैन त्यो तपाईँहरूले हेर्नुहोस्। एसएफसिएलमा त सर्किटमै 2 लाख किता बसिसकेको छ, हजुरहरूले हेर्नै सक्नुहुन्छ होइन। मार्केट एक्लै फाइनेन्सले धानिरहेछ। अस्तिदेखि फाइनेन्सले गर्दा नै मार्केट अप थियो, यो कुरा साबित भएको छ। किनभने नत्र तपाईँको झर्थ्यो, मार्केट झर्दा कोही पनि कुनै पनि सेक्टरले उचाल्न सकेन होइन। सो यो कुरा हामीले महसुस गर्न सक्छौँ अहिलेको बेलामा। र आज तपाईँको हेर्नुहोस्, फाइनेन्सले तपाईँको ताण्डव देखाउन सुरु गरिसकेको छ होइन। हिजोसम्म जसले किन्न सके उनीहरूलाई फाइदा भयो। अब आज त मलाई लाग्दैन अन्तिमसम्म 4-5% त कम्तीमा आज फाइनेन्स बढ्छ, 4-5% बढ्छ। किनभने अहिले त तपाईँको एउटा स्क्रिप्टको बाँकी नै छ, जुन हाम्रो फेभरेट स्क्रिप्टमा छ त्यसको काम हुन बाँकी नै छ। सो 4-5वटा स्क्रिप्टमा हामीले आज ताण्डव हेर्न मिल्छ। एसएफसिएलमा त सुरु नै छ ताण्डव, 2 लाख किता छ, जति घटे पनि त्यो तल आउनेवाला छैन होइन। र तपाईँको जिएफसिएलमा जति घटे पनि मेरो ख्यालबाट रेन्ज खुलेको छ भने सर्किट लाग्छ नै होइन, त्यसमा कसैले त्यो गर्नु भएन डाउट होइन। जहाँसम्म एनएफएसको सवाल छ, एनएफएस आफूमा धेरै स्ट्रङ देखिरहेछ अहिलेको बेलामा होइन। सो हेरौँ आज मजा आउँछ। मैले फेरि भने यो थुप्रै दिनदेखि साथीहरूलाई बुझाउँदा नबुझ्ने होइन, 2 दिन घट्न बित्तिकै रुवा बासी गर्ने ती साथीहरूलाई एउटा मात्र सल्लाह दिन चाहन्छु, यदि तपाईँ फाइदामा हुनुहुन्छ वा तपाईँले 100% वा 200% कमाउनु भएको थियो, त्यसमा 10-20% तपाईँले गुमाउनु भएको छ भने, यदि तपाईँको त्यही एटिट्युड छ, तपाईँको इमोसनल कन्ट्रोल छैन भने मार्केट छोडिदिनु होला प्लिज है, तपाईँहरूको लागि। किनभने कमजोर हृदय भएको व्यक्तिको लागि यो मार्केट चाहिँ छैन। मार्केट धेरै निर्दय हुन्छ होइन, र यस्तो मार्केटमा हामी टिक्नको लागि हामीहरू बिक्नुपर्छ र त्यो बिकाउनको लागि आफ्नो स्क्रिप्ट स्ट्रङ हुनुपर्छ। आज एक्लै फाइनेन्सले 1.27%ले बढेर नेप्सेलाई बराबर राखेको छ है साथीहरू, यो पावर हो फाइनेन्सको। सो चिन्तै नगर्नुहोस् होइन। अहिले हामी जसरी जसरी समय बित्छ, आज एक्लै फाइनेन्सले मार्केटलाई 50 पोइन्टले बढाउँछ, एक्लै फाइनेन्सले है, किनभने 1.5%ले बढिसकेको छ फाइनेन्स। फाइनेन्स आज कम्तीमा 4 देखि 5% बढ्छ है। एक्लै फाइनेन्सले के के गर्न सक्छ त्यो आज फाइनेन्सले सबै साथीहरूलाई देखाउनेछ है साथीहरू। धन्यवाद।
सर अब हामीले यो अलिकति माथि एसएफसिएल किन्न सकिँदैन होला है सर? अब माथि अब त सर्किट लेभल बसिहाल्यो।
होइन, अनि हिजोसम्म नकिन्ने, अनि मैले भनेकै थिएँ एउटामा सर्किट सुरुमै लाग्छ, अनि आज किन्न तछाड मछाड गर्ने, एकछिनमा अर्को लाग्छ, अनि त्यो फेरि तछाड मछाड गर्ने, कस्तो प्रवृत्ति हजुर साथी, कस्तो प्रवृत्ति?
यस्तै आउँछ गुरु, यस्तै आउँछ यिनीहरू हावा हावा।
माथि के अरे मोडमा बस्नुभएको साथीहरूले यस्तो बोल्नेलाई चाहिँ तल झारिदिनु है। बढाउँदा नि सुख छैन, नबढाउँदा नि सुख छैन।
के भनेको त्यसले?
पहिल्यै किन्ने।
ठिक छ साथीहरू, एउटा कुरा राख्न चाहेँ मैले। अब कुनै पनि एउटा फाइनेन्समा सर्किटमा बसेर तपाईँको अहिले नै 1 लाख किता जति काम भइसकेको छ है, त्यत्रो किता खाइसकेको छ भनेपछि फाइनेन्समा कति पैसा इन्ट्री भइरहेछ है, त्यो हिसाबले आफ्नो स्ट्राटेजी बनाउनु होला।
म भन्छ।
अहिले एक घन्टा पनि नहुँदै होइन, अब अर्को स्क्रिप्टहरूमा पनि कुनैमा रेन्ज खोलिसकेको छ, कति किता थियो सबै खाएर होइन, कति बाई भइरहेछ, त्यो अनुसार आफ्नो स्ट्राटेजी बनाउनु होला। अरूको कुरा सुन्नेहरूले पहिलादेखि नै 400 500मै बेचेर कति पैसा गुमाउनु भयो। अहिले आएर हिजो एकजना साथीले पनि सरलाई भन्नुभएको थियो होइन, 2200मा किने भनेर। हो, त्यही जसले अरूको कुरा सुनेर बस्नुभयो, पहिला तल तल चाहिँ विश्वास गर्नु भएन होइन। अब अहिले पनि बटम लागिसकेको जस्तो देखिन्छ करेक्सनको होइन, ठ्याक्कै भन्न त सकिँदैन, तर पनि यो बेलामा पनि फेरि त्यही कुरा सुन्दै बस्ने साथीहरूले पछि पैसा कहिले पनि कमाउनुहुन्न। जसले चाहिँ विश्वास गरेर होइन यो लेभलमा किन्नुभयो भने राम्रो पैसा बनाउने मौका अझै पनि हुनसक्छ है। त्यो अनुसार चाहिँ आफ्नो डिसिसन लिनु होला।
दिपेन्द्र सर, यो एनएफएस 500 किता उठाउँदा हुन्छ अहिले?
उठाउनुहोस् उठाउनुहोस्।
जे उठाउँदा पनि हुन्छ क्या दाइ। दिपेन सरले भन्नुभयो त आज ताण्डव हुन्छ भनेपछि सोध्नै पर्दैन क्या, यो उठाउनु पर्छ, यो उठाउनु पर्छ, जुन पनि उठाइदिनु न हजुरहरूले, फाइनेन्सलाई उठाइदिनु न, 50 अङ्कले उठाउने कुरा गर्नुभयो त दिपेन्द्र सरले, सोध्नै पर्दैन त त्यो कुरा, एउटै कुरा बारम्बार नसोधिदिनु न उहाँलाई।
त्यो तपाईँको कुरा हो, त्यो तपाईँले डिसिजन गर्नुपर्छ। त्यो आफ्नो डिसिजन हो है साथीहरू,
नसोधौँ, आफ्नो विवेक प्रयोग गर्नु न, आफ्नो विवेक प्रयोग गर्नु, उहाँले आन्सर गर्न सम्भव हुँदैन।
यो क्वेसन मैले दिपेन्द्र सरलाई सोधेको, तपाईँ किन एन्सर दिइरहनु भएको?
सर्किट लागेपछि त्यहीँ किन्नु परेको छ, नेगेटिभ सर्किट लाग्यो भने काटिदिएको छ, यस्तो तालले नि हुन्छ त।
कहिले किन्ने हो र?
जय श्रीराम सर, यो सिएफसिएलको बारेमा चाहिँ भनिदिनु न, त्यो मैले अहिले बाई गरेको थिएँ, के होला?
सर फाइनेन्स जुन पनि उठाउनु के सर, फाइनेन्समा अब ताण्डव हुँदैछ भने त हजुर कस्तो नबुझेको र नेपाली फाइनेन्स जुन पनि उठाउनु, यो फल्ना ठेगाना एउटा स्क्रिप्टको नाम नलिनु न, फाइनेन्स जुन पनि उठाइदिनु कि हजुरले आँखा जिम्मा गरेर फाइनेन्समा ताण्डव हेर्ने हो आज।
सर भएन भने, ताण्डव भएन भने?
ताण्डव हुन्न जस्तो लाग्छ भने तपाईँ लिभ क्वाइटली गरेर गइहाल्नु त, तपाईँहरू यहाँ आएर टाइम पास नगरिदिनु त हामीहरूसँग। ताण्डव हुन्न जस्तो जसलाई लाग्छ ऊ लिभ क्वाइटली गर्ने, अर्को प्यानलमा जाने सिधै।
एकदम ठिक ठिक।
2% बढी
अब यसमा नआऊ, कति साह्रो रिसाउनु भएको छ, कति साह्रो
क्वेसन सोध्नुभन्दा बरु किन्नतिर लाग्यो हुन्थ्यो क्या।
सबै हाम्रो साथीहरू हुने यार।
पिआरओएफएलको पनि फ्लोर खाली भयो है।
दिपेन्द्र दाइ, जोशीमा पनि सर्किट खोल्नु भएको हो तपाईँले?
होइन, एकजना मान्छेले सबैमा 300 प्लसमा सर्किट खोल्ने हो त भने हट, एकजना मान्छेको भरमा पछि लाग्ने सबै।
त्यही त, एउटा मान्छेले सबै स्क्रिप्ट त किनेर बस्न सक्दैन नि, आफूले छानेर लिनुहोस् न जुन आफूलाई विश्वास लाग्छ, जुन घटिया छ।
क्वेसन त्यही भने क्वेसन आन्सर सेसन नगरौँ भनेको।
आउने हो क्या सरलाई जिस्काउन आउने हो क्या सबजना।
आयन सर, सञ्जीव सर अलि विचार गर्नु है माथि बसेर सरलाई चाहिँ हुन्छ नि अलि उ गरिरहेको छ नि।
अनावश्यक प्रेसर सिर्जना गर्न
होइन,
त्यही त
खोजिएको।
मैले हेर्नुहोस् साथीहरू, तपाईँहरू एउटा कुरा सेल र बाईको डिसिजन नमाग्नुहोस् है, सेल र बाईको डिसिजन नमाग्नु होला।
अनावश्यक चाहिँ हुन्छ नि, माहौल चाहिँ बिगार्ने कोसिस भइरहेको छ क्या।
पछि मैले 2200मा किनेँ, मैले 800मा किनेँ, अब के होला भन्नु पाइँदैन।
फालिदिने भने बिचमा साथीहरूलाई फाल्दै हुन्छ कि।
सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, तर सेल र बाईको डिसिजन तपाईँलाई कसैले दिनेवाला छैन, दिनेवाला पनि छैन, कसैले रिस्क लिनेवाला पनि छैन है। त्यसले गर्दा तपाईँहरू एकदम हेर्नुहोस् न, मार्केट हेर्नुहोस्, त्यहाँबाट बुझिहाल्नुहुन्छ नि कुनमा के छ भनेर त।
होइन, सेलको त सञ्जीव दाई मैले सेलको त भन्दिनँ, बाईको जिम्मा त मैले पनि उठाएँ, अब म को भनेर यहाँ नसोध्नु तपाईँहरूले होइन। फाइनेन्समा चाहिँ बाई आँखा चिम्लेर गर्दा पनि हुन्छ है, आँखा चिम्लेर गर्दा, किनभने ताण्डव हुँदैछ भनेपछि तपाईँहरूले कस्तो नबुझेको र जुन पनि फाइनेन्स उठाएर हेर्नु न, बस्नु न चुप्प लाएर यार 1 बजीसम्म।
हिजो सेलिङ अर्डर हटाउनु भन्दा कोही नहटाउने, आज चाहिँ अब बाई त्यो रेन्जमा किन्न पाइन्छ कि पाइन्न भन्ने यार।
सेयर मार्केटमा सर तपाईँले पक्रेको रेन्जभन्दा 5-10 रुपियाँ महँगो भयो भने पनि उठाइदिनु सर। सेयर मार्केटमा लोभ गर्ने होइन, त्यो छुट्यो त छुट्यो, अब अर्को पक्र्नु न ट्रेन, एउटा ट्रेन छुट्यो भनेर म जाँदिनँ गन्तव्यमा भनेर बस्नुहुन्छ भने त्यहाँ भन्नु केही छैन सर। होइन, म चाहिँ गन्तव्यमा पुग्ने, एउटा ट्रेन छुटेर के भयो त, अर्को ट्रेन त आइहाल्छ नि भनेर अर्को ट्रेन समात्ने हो कि तपाईँले अब हिजो छुट्यो भनेर बस्ने हो कि? कस्तो नबुझेको हो र हजुरहरूले।
सर यो भिजन लुम्बिनी किन्दा चाहिँ कसो होला?
तपाईँलाई कस्तो लाग्छ?
ए हटाइदिनु साथी, हटाइदिनु, उहाँ हटाइदिनु यो मान्छे।
उहाँले यो बुझ्नु नै भएर रहन्छ, उहाँलाई उ गरिदिउँ न, बिदा दिउँ।
राम राम्रो हुन्छ, किन्नु किन्नु।
हटाउनु पर्दैन, बिदा दिउँ।
ठिक छ साथीहरू, कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ
राम्रो हुन्छ भिजन।
पिएमएसको युजरलाई पासवर्ड दिनु।
होला होइन। हेलो साथीहरू,
सर
पिएमएसको युजर
मैले एउटा कुरा भन्न चाहेँ उहाँलाई।
हामीले सोध्नै नपाउने हो र? हामीलाई त अब आइडिया छैन, सोध्नै नपाउने हो र यो ग्रुपमा?
हो हो।
सरहरूले।
साथीहरू, नयाँ नयाँ साथीहरू आउनु भएको छ, उहाँहरूले उहाँहरूको जिज्ञासा बुझ्नुहोस् न।
यसो नोटिस बेला बेलामा।
तपाईँहरू त्यसरी कडाबाट प्रस्तुत नहुनुहोस् न हौ साथीहरू।
साथीहरू एकैछिन है, एकैछिन ल।
त्यस्तो नबुझेको साथीहरूलाई चाहिँ यसो गर्न नि त सकिन्छ नि सर, यहाँ सुन्नु न, नबुझेको सरहरूलाई चाहिँ जस्तो यो ग्रुप भनेको यस्तो हो सर, यसमा यो कुरा भन्दा यो हुँदैन भन्नु न।
कतिपय नयाँ साथीहरू पनि हुनुहुन्छ होला।
सबै झारिदिन्छु झारिदिन्छु भनेर झारेर मात्रै हुन्छ सर? कति कुराहरू कति मान्छेले बुझेको हुँदैन।
होइन सर, बाई सेलको रिकमेन्डेसन नदिने भन्ने कुरो आएको छ क्या सर।
तपाईँ
बाई सेल आफैले विचार गर्नु।
ठिक छ त्यो।
यो अब मेरो ऱ्यान्डम।
यो ग्रुपमा चाहिँ यस्तो कुरा गरिँदैन साथी भन्दा भयो नि त।
साथीहरू पालो पालो बोलौँ, जय सरको सुनौँ क्या।
सिधै झारिदिनुपर्छ भन्ने अनि ग्रुपबाट ब्लक हान्नुपर्छ भन्ने होइन नि त।
अब तपाईँहरू धेरै बाज्नी पनि नगर्नु, नसोध्नु। अहिले टिएमएस हेर्नुहोस् न यार, ट्रेडिङ टावरमा टिएमएस हेर्नु, जय सरको सुनौ न, बेला बेलामा इम्पोर्टेन्ट
यो ग्रुपमा अलिकति सर यो ग्रुपमा
म्युट गरिदिनु सबलाई म्युट।
केही रहेछ भने बोलाउनु
जय सरको सुनौ।
मान्छेहरूको अलिकति बोल्ने सोमतै भएन है सर। सोमतै छैन बोल्ने, सोधिरहेको हुन्छ, सोधेको कुरा भन्ने हो नि त।
हजुर
यसो गरौँ न
यो
साथीहरू, पालै
साथीहरू,
यो फाइनेन्स ग्रुप हो, त्यही भएर फाइनेन्समा मात्रै।
पालो बोलौँ है, ओभरल्याप नगरौँ कि। एकैछिन ल साथीहरू, हेलो हेलो, एकैछिन ल। एकजना बोलेको बेला अर्कोजना नबोलौँ होइन, बोल्न पाइन्छ दिनभरि सबैजना पालै पालो क्रमसँग बोलौँ न साथीहरू है।
दिपेन्द्र सरले त पहिला त हरेक स्टकको भन्दै हुनुहुन्थ्यो, चाहे त्यो फाइनेन्स होस् चाहे हाइड्रो होस्, सबै सेक्टरको चाहिँ एन्सर दिनुहुन्थ्यो। आजकल चाहिँ के सरलाई भन्नै नहुने हो? उहाँ फाइनेन्स मात्र हो अब? नलेज भन्ने कुरो के फाइनेन्सको मात्र लिनुपर्ने हो?
हामी पहिले फाइनेन्स र फाइनेन्स मात्रै हो। हामी पहिलेदेखि फाइनेन्स र फाइनेन्स मात्रै हो, अरूको कुरै नगर्नुहोस्।
हो, यो चाहिँ फाइनेन्स मात्र हो है। यो चाहिँ फाइनेन्स ग्रुप मात्र हो।
यो फाइनेन्स मात्रै हो।
फाइनेन्सको मात्रै कुरा गर्नुहोस्, त्यति क्लियर हुनुहोस् फाइनेन्सको।
दिपेन्द्र सरले धेरै अगाडि भनिसक्नुभयो त।
3% बढिसक्यो है साथीहरू, 3%।
100 पोइन्टले फाइनेन्स बढिसक्यो, त्यसले 13 पोइन्टले बढाइसक्यो तपाईँको मार्केट। अरू सबै इन्डेक्स खस्किँदा फाइनेन्स एक्लोले यहाँसम्म पुर्याइदियो है साथीहरू।
कतिवटा फाइनेन्स टप गेनरमा।
फेरि म भनिरहेको छु, थुप्रै फाइनेन्सहरूको रेन्ज खुलेको छ है, याद राख्नु होला। रेन्ज खुलेका फाइनेन्सहरू सर्किट लाग्छ है मेरो ख्यालबाट, किनभने जनरल प्र्याक्टिस त्यही हो अहिलेसम्म। यो प्लिज आफ्नो माइक अफ गर्नु होला।
किन्दा नजगाउनेले माथि गएर किन्छन् साथीहरू।
साथीहरू, आफ्नो स्टक बढेन भनेर रुने होइन नि त। चुप लाएर होल्ड गर भने होल्ड गर्ने हो नि त, कि त बढेको स्टकमा छिर्ने हो।
ए साथीहरू नकराउन प्लिज प्लिज, सुनौ मात्रै क्या, छोडिदिउँ न, अब कुरा सकिहाल्यो त।
ल साथीहरू, मार्केटले पनि लो नै लायो, फाइनेन्सले गर्दा मार्केटै पुरै फर्क्यो।
हिजो बादलको कम्प्लेन गरिएको थियो, आज चाहिँ जे होस् रोनक ल्याउनु भयो।
ओके सर, यो बिचमा हराउनु भएको थियो त फेरि आउनुभयो, ल स्वागत छ है। तपाईँ चाहिँ झर्ने बेलामा पनि एट्याक
एट्याक भन्नु।
Attack, attack, sir.
भन्नुपर्ने थियो होइन? ल thank you.
हिजो साथी उहाँकै कमी थियो।
दिपेन्द्र सर नमस्ते।
उहाँलाई।
उहाँ नभएरै घटायो क्या मार्केट, उहाँ आएपछि त बढिहाल्छ।
नमस्ते हजुर, नमस्ते।
सर के छ सर, फाइनेन्सले त राम्रो मुभ लियो त सर।
फाइनेन्सले त लिन्छ नै, जहिले पनि राम्रै मुभ लिएको छ होइन र?
हजुर।
4% गयो है।
सर, मैले नेपाल फाइनेन्स हजुरले मलाई किन्न भन्नुभएको थियो है,
दिपेन्द्र के घोषणा गरिदिनु भएको छ नि।
एकछिन एकछिन, हजुर।
1100मा।
हजुर।
सर, यो कतिसम्म राख्ने हो सर? मलाई त फाइदा त फाइदै छ।
कुन चाहिँ हजुर?
नेपाल फाइनेन्स।
हाम्रो टार्गेट त रिच हुन्छ नि सबैको।
टार्गेट रिच हुन्छ।
अलिक हजुर हजुर।
मैले त फालेकै छैन सर, बरु एभरेजिङ गरिरहेको छु सर। अहिले एभरेज गर्दा हुन्छ नि मजाले?
पक्का पक्का पक्का।
अँ। अनि सर, यो जिएफसिएल के हो सर? जिएफसिएल पनि बाहिर हल्ला नेपाल फाइनेन्स जस्तै पुग्छ, माथि पुग्छ भन्ने छ सर। अब बाहिरको हल्ला हो हजुर, त्यही भएर म हजुरलाई सोधेको।
होइन, पुग्छ नै, त्यसमा त डाउटै छैन। तपाईँको नेपाल गोर्खा गुडविल पनि राम्रै छ होइन, यसले राम्रै गरिरहेछ।
तर यो फन्डामेन्टल हेर्दा त नेपाल फाइनेन्स भन्दा गुडविल माथि जानुपर्ने होइन र?
फन्डामेन्टल हेर्दा त्यस्तो छ, तर सप्लाईले गर्दा नेपाल फाइनेन्स माथि हुन्छ। तर
फन्डामेन्टल मात्र हुन्न कि साथी, फन्डा पनि हुन्छ।
डिमान्ड एन्ड सप्लाई हुन्छ सर।
अहिले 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 धेरै धेरै ठाउँ छ माथि जाने यसको पनि, यहाँ पनि यो पनि दोब्बर हुनुपर्ने अहिलेको अवस्थामा।
सर, मलाई म के गरौँ सर, गुडविल र नेपाल फाइनेन्स दुइटै उठाउँदा हुन्छ नि है सर मजाले?
हुन्छ हुन्छ। आज गुडविल फाइनेन्सको त आज रेन्ज पनि खोलिसकेको छ, 1353 रुपियाँ पुग्छ। सो सय रुपियाँ त चोखो चोखो भन्छ त्यो।
जस्तै आज डिमान्ड जस्तै डिमान्ड हाई 1330 छ भनेपछि 1330 आज कट्छ है सर?
1353मै राखेको देखेको थिएँ मैले होइन सही किता।
हजुर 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 हजुर।
र यो 37,000मा पनि तपाईँको 7,000 एक्चुअल सेलिङ छ, बाँकी चाहिँ सबै नक्कली छ,
Fake selling.
Fake selling छ। सो जति फाइदा हुन्छ यो लेभलमा उठाउने हो, ज्याप ज्यापे, अनि फाइदा खाने हो।
हजुर।
फाइनान्स 4%ले बढिसक्यो है साथीहरू।
सर, बजार अब माथि नै जाने हो सर। बजार माथि जाँदा त फेरि फाइनेन्सै कुदिरहेको देख्छौँ हामी। फाइनेन्समै ट्रेड गर्दा त मलाई अहिलेसम्म फाइदा भएको त हजुरले भनेको स्क्रिप्टहरूमा ट्रेड गर्दैछ सर।
हजुर।
के फाइनेन्सहरू मजाले हामी ढुक्क भएर लिँदा हुन्छ है?
मजाले हुन्छ हजुर। कोही कोही व्यक्ति मात्र आउँछ जसलाई फाइदा भएको हुन्छ फाइनेन्स, नत्र यहाँ गाली गर्ने बढी हुन्छ।
होइन सर, होइन, म त हजुरको सुनिरहेको हुन्छु, हजुरलाई एकदम हजुरले भनेकै टाइममा किनेको हुन्छु। मलाई चाहिँ घाटा छैन सर, एक्ज्याक्टली भन्दा।
होइन, जति हुन्छ उठाउनुहोस् नि, जति हुन्छ उठाउनुहोस्, फाइदा नै हुन्छ।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
दाजु, यो जेएफएल त गयो नि त। म त किता पुऱ्याउनै पाएन। कति साथीलाई घट्दा तनाव, मलाई चाहिँ मजा आएको थियो किता पुऱ्याउँछु भने। हिजो चाहिँ 47.1मा चाहिँ थियो, मैले 48.2मा राखिदिए चाहिँ हिजो अलिकति राम्रै दिएर गएछन्, मिठो लाग्यो।
हावा।
आज अझै अलिकति उठाउँछु भने त सुइकिहाल्यो दाइ।
ठिकै हो नि, दुई चार रुपियाँको लोभ मान्ने होइन नि त साथी।
अब
माथि बढ्यो भने चाहिँ
दुई चार रुपियाँ,
अझै पनि उठाउँदा हुन्छ त, के बिग्रेको छ र? अझै पनि उठाउँदा के हुन्छ?
त्यही त भने, बढ्यो भने चाहिँ किन टाउको दुखायो?
अझै उठाउनु, अहिले उठाउनु न।
कस्तो मान्छेहरू यार,
दुई चार रुपियाँ
आज पाउनु
लोभ हो बजारमा।
घटेको सर, चौतिस चौतिस 35 रुपियाँ बढ्यो।
हावामा बढ्यो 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 भन्दा।
बढेको कसरी टाउको दुखाइ भयो तपाईँको बुझाइ? तपाईँ राम्रोसँग सुन्नु न कुरा। तपाईँ किन बिचमा हतार गरेर बोल्नुपर्ने आवश्यकता छैन। राम्रोसँग सुन्नु। दाइसँग गफ भइरहेको बेलामा तपाईँ किन हतार गर्नुपर्ने दाजु?
किताब पाएन भन्ने त्यत्रो किताब।
अनि मेरो मेरो एकछिन एकछिन, अरू अरू चाहिँ एकछिन चुप लाग्नुहोस् है।
हो नि त, उठाउने मान्छेले अहिले उठाउँदा भयो।
दाजुलाई मेरो चाहिँ दाजु, अब मैले अलिकति एक लेभलको चाहिँ उठाएँ दाइ, माथि आउँदाखेरि चाहिँ जस्तो मैले त्यसको कति प्रतिशतको दरले चाहिँ बिस्तारै उठाउँदै जाँदाखेरि बेस्ट हो, मलाई अलिकति आइडिया दिनु न।
होइन, उठाउनुहोस् नि हजुर, जुन पनि फाइनेन्स उठाउँदा हुन्छ हजुर अहिलेको बेलामा।
होइन दाइ, मैले त्यो त बुझेँ कि जस्तो मैले हिजो चाहिँ अब राम्रै किताबहरू उठाएँ जेएफएल तल भनौँ न 8-9 हजार किता जस्तो उठाएँ मैले होइन। अब माथि आउँदै गर्दाखेरि आज भोलि गएर चाहिँ मैले जस्तो कति प्रतिशत बिस्तारै उठाउँदै जाँदा चाहिँ कति प्रतिशत उठाउँदै जाँदा हुन्छ? पक्कै पनि कम उठाउँदै जाँदाखेरि चाहिँ डब्लुएसिसी तल तल बस्दै जाने होला, धेरै डब्लुएसी माथि आयो भने गाह्रो होला।
आफ्नो स्ट्राटेजी आफ्नो स्ट्राटेजी आफ्नो स्ट्राटेजी आफै हेर्ने हो साथी, होइन?
हजुर हजुर।
त्यसमा मैले तपाईँलाई सिकाउने होइन, त्यो हजुरलाई कुन राम्रो लागिरहेछ, कसरी लागिरहेछ, त्यो हजुरले आफै हेर्ने हो है।
हस्, thank you, thank you so much दाई।
अब
ल दाईलाई
thank you.
हाम्रो हाम्रो।
एनएफएसको लागि पनि दाईलाई धन्यवाद। मैले चाहिँ 2500 किता उठाएको थिएँ दाई 1300मा। अहिले चाहिँ मसँग जे होस् 2200-2300को रेन्जमा चाहिँ मैले 2000 किता बेचेँ। 500 किता चाहिँ मसँग यत्तिकै राखेको छु, त्यो मेरो जिरो अफ कस्ट हो। त्यो चाहिँ म दाईसँग चाहिँ 5000सम्मकै यात्राको लागि चाहिँ म तयार छु है दाई। Thank you so much.
हस्, धन्यवाद।
जय सियाराम दाई।
जय श्री राम।
मेरो चाहिँ 20% लस छ जिएफएलमा होइन। म चाहिँ त्यही फाइनेन्सको त्यही स्क्रिप्टमा बसौँ कि बरु लसमै बेचेर फाइनेन्सको अरू स्क्रिप्टमा सर्दा ठिक हुन्छ कि के हुन्छ होला?
कुनमा लस छ?
जिएफएलमा 20% लस छ।
अनि पर्खिँदा हुन्छ हजुर, जुन फाइनेन्समा पनि पर्खिँदा हुन्छ है साथी।
ए हस् हस् हस्, thank you दाई।
Thank you.
साथीहरू, अहिले फाइनेन्सको यो टर्नओभर प्रोस्पेक्टबाट हेर्ने हो भने सेकेन्ड टप टर्नओभरमा आइसकेको छ फाइनेन्स सेक्टर। 50 करोडको चाहिँ टर्नओभर पैसा छिरिसकेको देखेँ मैले होइन। यो हिसाबले गयो भने इभन अहिले मार्केटको टोटल टर्नओभर भनेको 2.75 अर्ब, ल 3 अर्ब राखिदिउँ, 3 अर्बको 50-51 करोड चाहिँ फाइनेन्समा चाहिँ पेनिट्रेट पैसा भइसकेको रहेछ। सो अब अहिले लास्टसम्म हेऱ्यो भने आज पनि 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ आज टर्नओभर आउँछ कि भन्ने मैले आशा गरेको छु। Let's see.
एनएफएस पनि हरियो भयो है साथीहरू।
Thank you Guru.
ल, 1730 पुग्यो एनएफएस।
कहिलेकाहीँ जे कुरा नेगेटिभ हुन्छ त्यो राम्रो हुन्छ भने कति राम्रो भयो। हिजो प्राइस घटेको पनि आज कति राम्रो भएछ।
साथीहरूलाई यही त भने, जसको इमोसनल कन्ट्रोल छैन त्यसको लागि यो बजार छैन है। साथीहरूलाई यही बुझाउन मैले खोजिरहेको थिएँ।
त्यही त सर, आज रेन्ज पनि थुन्नु परेको छैन, कति सहिलो भएको छ क्या हिजो एक दिनको -9.53ले गर्दा। यस्तो भइदियो राम्रो होइन सर?
हो हो।
अब आज ओपन छ, जतिमा फाले नि भयो, जतिमा खाए पनि भयो, यही राम्रो हो क्या sir, beauty of the market sir.
डराउने मान्छेहरूलाई निस्किन दिनुपर्छ कि साथीहरू, जहिले पनि फर्स्ट एक्जिट दिनुपर्छ उनीहरूलाई।
एक्ज्याक्टली।
तपाईँको 5%ले लगभग बढ्न लागिसक्यो है फाइनेन्स, र एक दुईवटाको त एउटाको त रेन्ज थुनिएको छ भनेर यहाँ छ, नत्र अहिले तुरन्तै तपाईँको 1353 रुपियाँ पुग्छ।
एनएफएस।
यस्तो छ अवस्था।
त्यो सर अहिले त्यतिकै राख्नु सर, त्यो अहिले नै चाहिँ सकेर हाल्दा अलिकति नगर्नुहोस् होला, त्यो चाहिँ त्यतिकै राख्दा ठिक होला, बेलुकातिर गर्दा ठिक होला जस्तो लाग्छ सर अलिकति।
एनएफएसले पनि नेचुरली ग्रो गर्न थाले हो सर।
हो।
आफ्नै बाटोमा लाग्यो यो पनि।
हिजो अस्तिको र आजको एनएफएसको ट्रान्जेक्सन हेर्नु सरहरूले, आज कति सहिलो भएको छ हेर्नुहोस् त, त्यहाँ रेन्जै थुन्नु परेको छैन, केही गर्नु परेको छैन, ओपन भएको छ, त्यो पनि पोजिटिभ भएको छ, यही त हो नि राम्रो भनेको।
रेन्ज खुलेको स्टकहरुलाई माथि लगेर छोड्दै राम्रो। फेरि 2 बजेपछि के माहोल हुन्छ थाहा छैन।
जे माहौल भए पनि चिन्ता मान्नु पर्दैन।
यस्तो टेन्सन लिने होइन क्या सर, माथि लगेर के हुन्छ के हुन्छ त्यस्तो डराउनु हुँदैन, बी पोजिटिभ।
अहिले त डराउने बेला पनि आएको पनि छैन, अहिले त रमाउने बेला नाच्ने बेला आएको छ। त्यही पनि दिपेन्द्र दाई, जस्तै नेपाली मार्केटमा हाम्रो दाइ होइन, यो अब त 3-4 दिन त बुम, यो हप्ता पुरै बुमै होला नि त फाइनेन्स त कि के हो? किनभने त आफूले 1 लाख किता खान्छु भने पनि यदि सेलर भएन भने त आज 10,000 भोलि 10,000 गरेर खाने सिस्टम हो कि के हो दिपेन्द्र दाई?
म त एकैचोटि खान्छु, तपाईँहरूले हेर्नु भएको छ मेरो सिस्टम चाहिँ। खाएपछि अरूले नपाउने गरी खानुपर्छ।
खान चाहन्छ त्यति अनि तपाईँलाई पाउनुहुन्छ त मार्केटमा सेलर पाउनुहुन्छ त? तपाईँले त एकैचोटि बल्कमा ट्रान्जेक्सन गर्नुहुन्छ, हामी जस्तो 150 10वटा एक एक दुईवटा किन्नुहुन्न दाइ। अनि तपाईँले जतिवटा चाहनुहुन्छ युनिट त्यति पाउनुहुन्छ त मार्केटमा दाइ?
पाउँदैन, त्यसैले त सर्किटमा बसेको हुन्छन्। किन त्यसमा चाहिँ पाउने त सवालै छैन।
ओके ओके। भनेपछि यो हप्ता अब यो हप्ता जो अब माथि नै जाने भयो हाम्रो फाइनेन्स सेक्टर होइन दाइ?
पक्कै पक्कै।
धन्यवाद ल। त्यही अघि हजुर व्यस्त हुँदा मैले त्यही भनेको थिएँ, एउटा गाडी छुट्यो भने अर्को गाडी पक्र्ने हो।
हिजो पाइरहेको थियो।
मैले त अब त्यो पढाइ पैसा पाइनँ भनेर नकुर्नुहोस्, बाई चाहिँ आँखा चिम्लो गरेर फाइनेन्समा अहिले बाई गर्दा हुन्छ भनेर अघि हजुर बिजी हुँदा त्यही भनिरहेको थिएँ कि एकजना सोध्दै हुनुहुन्थ्यो कि अब चाहको रेट त छुट्यो नि भन्दा, ए बाबा तपाईँको गाडी छुट्यो भने गन्तव्यमा नजाने कि अर्को गाडी पक्रेर गन्तव्यमा पुग्ने भनेर कुरा गर्दै थिएँ मैले पनि।
दिपेन सर, एउटा कुरो सोधौँ?
सोध्नुहोस् न हजुर।
यो रेन्ज खुलाउने रेन्ज खोल्ने भन्छ नि, यो अलिकति बुझाइदिनु न मलाई अलिकति। म अलि हल्का हल्का बुझेँ।
यो अरूसँग सोध्नु, यो अलिकति युट्युबमा हेर्नुहोस्, अरूसँग सोध्नुहोस्। सबै कुरा मैले बोल्दा अलिकति अप्ठ्यारो हुन्छ साथी है, अलिकति हजुरले बुझ्नुहुन्छ है।
त्यो पनि हो हुन त। ए हुन्छ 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 हस्।
हेर्दै जानुहोस्, त्यही रुममा सुन्दै जानुहोस्, बुझ्नुहुन्छ बिस्तारै हजुरले सर।
यो एकदमै राम्रो भयो, जो कमजोर कडीहरू थिए, रुवाबासी गर्नेहरू सबै भागे। यो राम्रो कुरा भयो।
एक्ज्याक्टली दाइ, त्यही हो, एकदम राम्रो भयो सर।
त्यति हेर्नुपर्छ सर, एक दिन अलिकति रातो हुने बित्तिकै फेरि रुवावासी सुरु भइहाल्छ नि। अलिकति रातो हुनै हुन्न के हो यो?
ल हेर्नुहोस्, एनएफएसमा हेरिरहेछौँ हामी 1725मा 1 लाख किता भाइ सबैभन्दा टपमा।
दाजु, आज कम्तीमा पनि पाँचवटा फाइनेन्सरमा चाहिँ सर्किट देख्न सक्छौँ हामीले।
हेरौँ।
त्यस्तो सिनारियो देखिरहेको छ दाइ।
यो चाहिँ अब त थोरै किताहरू त अब म आफै पनि कुनै कम्पनीमा त यत्तिकै सर्किट लाउन सक्छु जस्तो किताहरू देखिसकेँ दाइ मैले त। Thank you.
डराउनेहरूले फाल्नुपर्छ। यो मात्र एउटा सेक्टर छ जसले यस्तो मिठो तरिकाले रिटर्न दिन्छ। 5%ले बढिसक्यो यो।
यसरी नै बढ्छ भन्ने चाहिँ थाहा थियो, कहिले बढ्ला भनेर कुरेर बसिरहेका थियौँ हामी।
तर हिजोको क्लब हाउसको रुवाबासी हेर्दा मलाई अचम्म लाग्यो कि हामीले के सिकायौँ, किन सिकायौँ जस्तो लाग्न थाल्यो कि हिजोको रुवाबासी हेर्दा।
अचम्मै लाग्यो थियो नि हिजोको रुवाबासी। एक दिन रातो भएपछि फेरि त्यस्तै रुवाबासी सुरु हुन्छ सर।
सुरु हुन्छ त्यो। तिनीहरूलाई मैले आज भने है, सबै साथीहरूलाई हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, तपाईँहरूको नाफा सबै जो पहिलेदेखि छन् उनीहरूको नाफा छ होइन, तपाईँहरू नाफा लिएर निस्किनुहोस्। हामीहरूलाई थाहा छ मार्केटमा करेक्सन भन्ने कुरा पनि हुन्छ। अब जादुको छडी त छैन, तपाईँहरूले फालेको फाले र मैले समातेको समाते त हुन सक्दैन, पोसिबल छैन होइन।
हो दाजु, यो मैले पनि देखेँ दाजु, म्याक्सिमम् क्यापिटल गेनको लागि चाहिँ मार्केट सिधै जानुभन्दा पनि करेक्सन आउनु र जानु गर्दाखेरि चाहिँ क्यापिटल गेन पनि म्याक्सिमम् हुँदै जाँदो रहेछ।
यहाँ त
हजुरलाई के लाग्छ दाजु यो विषयमा खासमा?
त्यही त, यो त प्रोसेस हो नि बा, यो थोडी तपाईँ हामीले केही कुरा चाहेर हुन्छ होइन, यो त प्रोसेस हो। घट्नुपर्छ नि, प्रफिट सबैको अनाप सनाप छ होइन।
हाम्रो समस्या चाहिँ एकै हरेक दिन 15वटामा सर्किट चाहियो, नत्र रुवाबासी सुरु। गाह्रो त्यहाँनिर हो नि सर।
एकजना साथीले सोधिरहेको थियो, 3 दिन 3वटा सर्किट लाग्ने कुन चाहिँ होला स्क्रिप्ट भनिदिनु पर्यो भनेर मलाई सोध्दै थियो। मैले भने त्योभन्दा राम्रो उपाय छ मसँग। त्यो के भन्छ, विदेशमा ड्रग्सहरूको धेरै आवश्यकता हुन्छ, चाकमा हालेर लग्दा जाँदा हुन्छ, त्यसबाट 30% भन्दा बढी आउँछ, 200-300% आउँछ। त्यस्तो जसलाई जसलाई यति छिटो पैसा चाहिएको छ उनीहरूले यस्तो काम गर्दा भइहाल्छ नि होइन।
त्यही त दादा हो, सही भन्नु दादा।
होइन, मैले लिटरली उसलाई भने।
होइन, माथि माथि बुल आउँदा त तिनवटा सर्किट दिन तिन दिन लाग्न त लाग्छ होइन। अब बुल सुरु गर्दैछ, करेक्सनबाट रिकरेक्सनमा जाँदैछ, तिन दिनै सर्किट चाहियो रे।
दिनदिनै त्यो नि 15वटामै चाहियो अरे कि सर्किट पनि।
अँ दादा, यस्तो हो कि दादा, यहाँ हजुरलाई यो फाइनेन्स यति सपोर्ट गर्नुभएको छ। मान्छेहरूले चाहिँ के गर्छ भने एउटा दुइटा विकास ब्याङ्क अब नाम किन लिनु, यसरी टोपी लाएर भागे तिनको टोपीको कुरो छैन। यहाँ तपाईँले थामेर राख्दा राख्दा साथीहरूलाई दिनदिन सर्किट चाहिएको छ। मार्केट 400 अङ्क घटिसकेको छ। हाम्रो दुइटा फाइनेन्स त कन्टिन्यू माथि माथि गयो नि त। योभन्दा राम्रो के हुनसक्छ र?
गजब टोपी लाने साइनले लायो, मितेरीले लायो, नाम लिन के गाह्रो छ र।
एनएफएसमा रियल सेलर कति हो सर?
हेरौँ न हो।
9,000 किता।
अचम्मको कुरा त सर हिजोको सेलर कता गयो क्या? त्यो हिजोको हाइमा राखेको त्यो 30,000 कि त राखेको थियो नि त्यो एनएफएसमा।
हिजो टिएमएस नचल्दा यस्तो गरिदिए, अब के भन्ने, कसलाई के भन्ने होइन।
के त सर, कहाँ गयो क्या हिजोको सेलर? म हेरिरहेको छु सर, अहिले पनि हिजोको सेलरै आउँदैन सर त्यो। कहाँ गयो त्यो?
फेक सेलर कहाँबाट आउने, फेक सेलरहरू कहाँबाट आउने?
ल ल, फाइनेन्स 5%ले बढ्यो है साथीहरू।
होइन, त्यो सेलमा राखे पनि सर, होइन, सेलमा राखे पनि त्यति किता त एक्वायर गर्नेले एक्वायर गर्न मिल्दैन नि त। त्यही भएर 30,000 40,000 राखेर उसले बजार घटाउन मात्रै खोजेको हो क्या, अरू केही पनि होइन। होइन र दिपेन्द्र दाई?
हिजो त घटाएकै हो, घटाएकै हो। आज त
हिजो लास्टमा 170 किताबले घटाउनु खोजेको थियो, नभन्दा घटाए पनि पछि।
त्यही हिजो हटाउन खोजेको मान्छेले आज हेर्नु सरहरू, आज त्यही मान्छेले होल्ड गरेर बसिदिन्छ हेर्नु है, किनभने उसले देख्यो नि त फाइनेन्समा आज त्यही मान्छेले होल्ड गरेर बस्छ अब।
होइन, उसको त सेलै छैन क्या, उसको आज सेलै छैन। म त्यो अचम्म मानिरहेको छु क्या, हिजोको जुन सेल राखेको थियो त्यो मान्छेको छैन आज सेल। अचम्म लागेको छ।
हिजोको बेरिस माइन्ड सेटअप वालाहरू आज चाहिँ बुलिस सेटअप भयो नि त हजुर तिनीहरूमा। अब देखिहाल्छ, हिजो अस्ति चाहिँ तिनीहरूले बेचेको अब सम्झिन्छ झलझली।
त्यति साह्रो चाहिँ नभनौँ सर, कसैलाई पनि कम नआएकौँ सर। उनीहरूको नि केही स्ट्राटेजी होला, तर हिजोको उनीहरू स्ट्राटेजी फ्लप आएर आज उनीहरूलाई गाह्रो भएको त्यो चाहिँ बुझौँ सर।
यो कर्पोरेटलाई जुन यो 20 करोडको दिपेन दाई, यो क्याप चाहिँ जुन रिलिज गर्दै थियो अहिलेको गभर्मेन्टले मौद्रिक नीतिले, त्यो पैसा चाहिँ कहिले छिर्दैछ कि छिरिसक्यो कि मैले एनालाइज गर्न नजानेको दिपेन दाई, तर मलाई यसो भनिदिनु त दाजु। सुन्नुभयो दिपेन दाई?
सुनिरहेको छु हजुर, मेरो आवाज आइरहेछ?
सर, त्यो।
आयो आयो दाई।
ट्रेड पनि गरिरहेको छु नि साथी, अलिकति गाह्रो भइरहेछ है।
हस् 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 हस्।
क्वेसन एन्सर बेलुकै गरौँला नि।
बेलुका लिएर बेलुका।
बेलुका गर्दा हुन्छ साथी यो क्वेसन एन्सर अलिअलि
ट्रेड नगरेर त टिक्नै गाह्रो हुन्छ नि सर, नभए गाह्रो भइहाल्छ नि
ट्रेडिङ अवकाश भइरहेको।
होइन, क्वेसन एन्सर गरे होइन, यहाँ बसिसकेपछि छलफल गफ गफ टाइपको गरे मैले एन्सरै दिनुपर्छ भने होइन, मैले आफ्नो जिज्ञासा त्यो म्याक्रो
ट्रेड गरेर त।
ठिक छ, होइन, यो यस्तो छ कि तपाईँहरू कुरा गर्दै गर्नुहोस् होइन, म सुनेर पनि त रमाउँछु नि तपाईँहरूसँग, होइन।
लेभलको जिज्ञासा राखेको क्या। हुन्छ हुन्छ, त्यो पनि। यो कसैलाई थाहा छ भने भनिदिनु त मलाई थोरै, यो जुन क्याप 20 करोडको क्याप जुन रिलिज भयो, त्यो जुन इन्स्टिट्युसनल इन्भेस्टरहरूको पैसा आयो कि आएन, कि आउँदैछ कि लोन त यत्रो टाइममा त पास पनि हुनुपर्ने हो कि कसो हो, कसलाई जानकारी छ भने यस्तो मलाई इन्फर्मेसन दिनु न हजुर।
5% माग्यो है फाइनेन्स।
ओभर एनालाइसिस प्यारालाइसिस भन्छ साथी। धेरै डेप्थमा पनि जम्मै कसको पैसा आयो, कसको कहाँबाट आउँछ भन्ने कुरा यो बेकारको हावामा लाग्नु हुँदैन। बजारको आफ्नो स्ट्राटेजी, रणनीति आफ्नो तपाईँको के छ त्यो बनाएर तपाईँले तयार हुने हो। बजार त हिजोको दिनमा चाहिँ केही यो टेक्नोलोजी केही नहुँदाखेरि पनि।
1,57,000, 58,000 भनिदिउँ।
1,58,000। 4-5 लाख किता हुन्छ त्यसो भए आज काम। अनि एनएफएसमा?
एनएफएसमा 77,000।
ए, एनएफएसमा मलाई 45,000 कसैले दिएको छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु यही मार्फत। अरू छ भने यसो दिनुहोला, त्यो पनि आग्रह गर्न चाहन्छु।
कसैले बरु हाम्रो ओलीबालाई चिनेछ भने एकछिन केक काट्ने कुरा नगर्नु भन्नु पर्ला। भने कि त सबै लोदर लाग्छ यार।
त्यही त, हिजो एनएफएसको रुवाबासी थियो, यसो कसैलाई साथीहरूलाई बेच्नु छैन आज? हुँ?
खै त।
2600 चान्चुन पुग्दा त नबेची बस्यो, अनि कहाँ अहिले बेच्नु होला सर?
अहिले अहिले सबै किन्न व्यस्त छन्।
बाइबाईहरूले किन?
होइन, राम्रै रेट छ। अब हिजो त जे दाम पाए त्यसैमा बेच्न तयार थिए, तछाड मछाड भइरहेको थियो।
अझ टिकटक।
होइन?
दाइ चेतिसक्यो क्या आज चेतिसक्यो।
छैनन् सर।
त खालि उहे सब देखबा मन करा त कहियो फेसबुक।
आज फ्राइडे अरे नि त।
हेर्नु होइन। सबै। त्यही त हो नि, गफै त्यही त हो नि, कहाँ के गर्ने, कहाँ के गर्ने, कहाँ के गर्ने, त्यही त हो नि तपाईँको काम। के छ त्यसै बस्यो त पल्टनमा कहाँ के गर्ने। मेरो बारेमा तपाईँलाई थाहा छ, के गर्ने भने के भइरहेछ, के भइरहेछ तपाईँ जस्तो हो र फोन गर्ने डाइरेक्ट।
माइक अफ गर्नु होला, माइक अफ प्राइभेट
बोल्ने बेलामा माइक अन गरौँ न यार।
एनएफएसमा पनि सेलर देखिया छैन। कति कारोबार भयो जिएफसिएल साथी?
कति 1,61,000।
1,61,000 मात्र। के गर्नु पर्यो? 30-40 हजार किता छ यो, अहिले खाएर बस्दिने कि के गर्ने?
हुन्छ सर, बस्दिँदा नि।
हुँ।
हुन्छ, सर्किटमै बसिदिनु नि।
अहिले खाएर बसेको राम्रो दाइ। त्यहाँ पोजिटिभ भइसकेपछि अलिक डाउन जान अलिक गाह्रो हुन्छ। बिचमा झुलिरह्यो भने कुन बेला नेगेटिभ हुन्छ थाहा हुँदैन।
होइन होइन, फेरि माथि सेलर आउँछ नि सर।
सेलर त तपाईँको आज माथि नआयो भने भोलि त जरी नै आइहाल्छ नि के कुरो उही हो नि। सेलर त आज नआयो भने भोलि आउँछ त।
पोजिटिभ हानिदिइसकेपछि सेलर खासै आउँदैन।
अब आउँछ अब।
होइन, अहिले अहिले खानु पर्दैन दाइ, अहिले यति छोडिदिइराख्नुहोस्। अहिले खान आवश्यक देखिँदैन है दाइ।
एकचोटि खाली गरिदिने कि सबै खाएर?
एसएफसिएल बसिरहेछ सर्किटमा बस्छ।
बस्न त बस्छ नै।
हुन्छ दाइ, खाएर सर्किट सेटअप गरौँ नि त।
पोजिटिभ हुन्छ।
सर्किट त सेटअप भएको छ। 1330.5मा कारोबारै भएको छ तपाईँको। त्यसपछि तपाईँको 1353मा 100 किता सेलिङ बसेकै छ। कि पहिला तल तल खाएर अनि सेट उडाइदिने कि?
ए, जिएफसीको कुरा गर्नुभयो त म झुक्किएछु, म एनएफएस भन्नुभयो कि भन्नुभयो है।
एनएफएस पनि हुन्छ, किन चिन्ता गर्नु।
हुन्छ दाइ, हुन्छ।
सबै तानिन्छन् त्यसपछि।
त उडाइदिउँ न त एकचोटि सर।
एकछिन एकछिन है। ल, म त्यसो भए त्यही काम गरेँ ल।
सरको भविष्यवाणी त मिल्यो त सर।
तिनटा त पुग्यो। अब दुईटा कुन हुन् कि पाँचवटा हुन् कि पाँच सातवटा हुन् आज सर? तिनटा त एग्रेसिभ भयो त आम्मामा। ओहो।
चारवटा पुगिसक्यो।
र।
अब थोरै 10 15देखि 20, 10 15 20 अङ्क जति नेप्से अलिकति आउँछ तल करेक्सन है। 2772मा 10 15 अङ्क जति तल आयो भने फेरि जानु त माथि नै हो। हेरौँ।
त्यो गेस गर्ने काम बन्द गर्नु। करेक्सन चाहिँ कसरी आउँछ, किन आउँछ, के बेस छ तपाईँको, बेसिस के हो?
के तर्का तानिदियो होला फेरि।
आज त।
आज के 10 प्रतिशतले बढ्छ कि क्या हो फाइनेन्स? कुन कुन बढाएको छैन हेरिहाल्नुहोस् है साथीहरू।
दाजु, माहौल
हाम्रो दिपेन्द्र सरलाई धेरै धेरै धन्यवाद है सर।
माहौल त्यस्तै देखियो दाजु।
नेपालगञ्जको हातमा छ त्यो।
नेपालगञ्ज भइहाल्छ नि।
उम्,
नेपालगञ्जमा चिन्ता लिनु पर्दैन।
अँ। यो रेन्जमा चाहिँ बढ्यो भने जे होस् बजार देख्दा पनि स्मुथ देखिन्छ होइन। अब यो खासै यताउति गरेको जस्तो पनि देखिन्न, आफ्नै नेचुरल्ली ग्रोथ जस्तो पनि देखिन्छ, राम्रो पनि देखिँदो रहेछ दाजु। कस्तो लागेको छ आज हजुरलाई खासमा?
राम्रो लागिरहेछ हजुर, राम्रो लागिरहेछ। तपाईँहरूलाई राम्रो लागेपछि मलाई राम्रो लागिहाल्छ नि, होइन? आज पाइने।
हामी त जहिले पोजिटिभ नि दाजु, हामी जहिले पोजिटिभ। आज राम्रो कुरा के भयो भन्नुहुन्छ भने अघि तपाईँको चाहिँ 670मा चाहिँ अलिकति किता जेएफएल राखिदिएको थिएँ, कसले एमकेटीमा फालिदिएछ, यस्तो उद्धार गर्यो। दाजुकै भाषा चोरेर मैले पनि धन्यवाद दिन चाहेँ।
त्यही त। हेर्नुहोस्, कुन कुन फाइनेन्स बढाएको छैन, त्यो आगो लाग्छ है आगो। टपिक हेर्नुहोस् माथिको आज।
अँ, जय सियाराम सर।
जय सियाराम हजुर।
नेप्से रातो हुँदा पनि अब आजदेखि फाइनेन्स सेक्टर हरियो हुने ताण्डव सुरु भएको सर।
अन्डल जहिले पनि छ डरपोकहरूको लागि। अहिले मार्केटले तिनीहरूलाई निकालेर फालिदिएको छ। 6%ले बढ्यो है, 208 पोइन्टले बढ्यो फाइनेन्स। ल। एक्लै फाइनेन्सले 80 पोइन्ट बढाइदियो मार्केटलाई।
मान्छे अब उताको यता आउँछन् सर, सब हाम्रोमा आउँछन्, फाइनेन्स आर्मीभित्र आउँछन् मान्छे अब इन्ट्री अब आजको देखेर पनि भाग आउँछन् पुरै सर, आजको देखेर पनि।
आज लास्ट आवरमा चाहिँ बाई अझ एग्रेसिभली आउँछ र भोलि त अब टेक्निकलको साथीहरू पनि सायद यो वान क्यान्डलले बाई कन्फर्मेसन गर्यो भनेपछि भोलि म्याक्सिमम् साथीहरू भोलि इन्ट्री हुने जस्तो चाहिँ देखिन्छ। आज लास्ट आवरमा चाहिँ बबालै हुन्छ जस्तो लाग्छ है दाइ मलाई।
आज ब्लास्ट डे हो, ब्लास्ट डे।
अहिले बबाल त।
आज मार्केटै हल्ट हुने भयो फाइनेन्सले गर्दा।
फाइनान्स हन्टै हुने जस्तो छ हौ।
त्यसरी गाह्रो सर हाम्रो।
फाइनेन्सले सर्किट हान्ने जस्तो भइसक्यो यहाँ।
अरू सेक्टरभन्दा दोब्बर रहेछ हाम्रो सेक्टर सर पुरै।
ल जिएफसिएलको नि फ्लोर सिट खाली खाली हुँदै हुँदै जाँदैछ।
ल है साथी, 212 पोइन्टले बढ्यो है फाइनेन्स।
14 पुगिसक्यो दाजु, 14 पुगिसक्यो।
खै साथी।
15 अङ्क।
आज रातोमा भएको स्क्रिप्टले उठाउँदा नै फाइदै होला।
बजार बढाउन फाइनेन्स नै चाहिने रहेछ भन्ने बुझियो।
यो त पहिलेदेखि थाहा थियो सर। आज खै त जिएफसिएलमा सेलर छैन।
अट्याक साथीहरू, अट्याक!
अब जिएफसिएल फाइन छैन छैन यो सेलरै।
जिएफसिएल अट्याक अट्याक।
अट्याक साथीहरू, अट्याक!
हानौँ। जिएफसिएल हानौँ।
एसआइएफसी नि सकिसक्यो है सेलर।
ल, जिएफसिएल चाहिँ थप्नु। अँ।
आज त सब गेमै।
साथीहरू, पाउँदैन है, पाउँदैन। 6.5 पर्सेन्टले बढिसक्यो, 222 पोइन्ट रेकर्ड बनाइरहेछ है फाइनेन्सले। सबैभन्दा बढी बढ्ने रेकर्ड बनाइरहेछ आज। आफ्नो सेक्टरमा कहिले पनि 6.5 पर्सेन्टले बढेको थिएन। अहिले एक दुईवटामा सर्किट लाग्न बाँकी नै छ ठुलो स्क्रिप्टहरूमा।
है।
मार्केटले प्रुभ गर्यो। अब फर्किँदाखेरि फाइनेन्सले तान्यो। अहिले पनि टप सेभेन फाइभ चाहिँ फाइनेन्सकै लाइनमा छ, नम्बर वानदेखि नम्बर सेभेनसम्म।
हजुर, त्यही त। साथीहरू, एकछिनमा पाउँदैन है, एकछिनमा पाउँदैन है, हेर्नुहोस्।
सर।
पाउन त पाइन्छ, महँगोमा पाइन्छ होला है।
हेर्नुहोस् है साथीहरू, जम्मा 40,000 बाँकी छ है जिएफसिएल।
जेएफसीएल होल्डमै।
सिद्ध्यायो, सिद्ध्यायो। एक।
अट्याक साथीहरू, अट्याक अट्याक अट्याक।
आज सेन्चुरी क्रस होला।
आर्मीले चाहिँ साँच्चीकै एट्याकै गरेका थिए। फर्काए फर्काए के अरे मार्केट त।
ए हजुर, मार्केट नफर्केर के गर्नु? यत्रो पोइन्ट झरिसक्यो हेर्नुहोस् त। लिक्विडिटी लोएस्ट इन्ट्रेस्ट रेट सरकारहरू सबै छ।
दिपेन्द्र सर, कुन कुन फाइनेन्समा टेको छैन, टेको राखिदिनु पर्यो क्या सर?
हजुरले राखिदिनुहोस् नि हजुर टेको, तपाईँलाई कुनैको माया लाग्यो।
टेको आफै राख्ने हो त्यो। कस्तो टेको आफै राख्नु न, त्यो सजेसन दिने काम नगर्नु है, सजेसन एडभाइस।
टेको पनि सरले राखिदिनु पर्ने, सर्किट पनि सरले लगाइदिनु पर्ने, त्यो पनि 15वटामा। हैट।
7% बढिसक्यो, अझै टेको चाहियो।
अचम्मै छ हो, अचम्मै छ। सबमा सर्किट लगाइदिनै पर्यो, टेको पनि राखिदिनु पर्यो।
टेको टेको चाहियो, फर्निचरमा गएर बनायो भने चाहिँ एउटा लौरा टेको त्यहीँ बनाइदिन्छ।
गुड।
त हालिदिने यार त्यत्तिकै।
आज 15वटै कम्पनीमा सर्किट लाग्यो भने इतिहासै फरक, इतिहासै पहिलो हुन्छ होला सर। के नेप्सेको फाइनेन्स सेक्टरको सर।
यो अहिलेको टर्नओभरमा लो क्याप स्टक अट्याक गर्नुहोस् चुप्प लागेर साथीहरू है। पहिला के भएको थियो हजुरको लो जुन तल तल टर्नओभर हुँदाखेरि लो क्यापले फन्डमा पर्फर्म गरेर तपाईँको हाई क्यापले पछि पर्फर्म गर्न थाल्यो हो नि, सेम हो कन्डिसन। ढुक्क हुनुहोस्, मैले त्यही गरिरहेको छु साथीहरू। लो क्याप्समा जानुहोस्, पैसा मालामाल। ओके सरले गर्न नभ्याएको जस्तै तपाईँहरूले पनि गर्न भ्याउनुहुन्न। Simple formula.
ए मुखमा नहाल, मुखमा हाल।
सर, माइक उता घरको कुरा गर्दाखेरि।
सुन्नु नै पर्दैन नि हजुर।
खुल्नु नै सक्नु के।
1280मा 1780मा कारोबार भइसक्यो, प्लस 2% 1816 रुपियाँ पुगिहाल्छ नि। अनि त्यसपछि 2% हो, त्यसै लागिहाल्छ सर।
साथीहरू हिजो बेलुका रोइलो गरिरहनु भएको थियो, आज थाहा पाउनुभयो।
हाम्रो फाइनेन्समा त सर्किट लाग्ला जस्तो भइसक्यो त, 7% बढिसकेपछि।
त्यही भएर होल्ड गर्न चाहिँ सक्नुपर्छ। यत्रो चाहिँ सरले भनिरहनु भएको छ मार्केट अप हुन्छ, मार्केट माथि जान्छ जान्छ भन्दा साथीहरू होल्ड गर्न सक्नुहुन्न, रहिलो गर्नुहुन्छ, कसरी चल्छ यसरी?
त्यो रमाइलो के।
दुई चार दिन करेक्सन आउन सक्छ नि मार्केटमा, अलिकति करेक्सन आएन नि त्यो मार्केट बलियो पनि त हुँदैन। विचार गर्नुहोस् है साथीहरू।
आज एकदम हेल्दी मार्केट छ क्या।
मेन कुरा कमब्याक इजिली अलि छिटै भयो मजाले। कमब्याक हुन्छ भन्ने कुरा त थाहा थियो कि यस्तो इजी कमब्याक देख्नुभयो भने 7%ले बढाएको छ आज त।
होइन, मार्केट त बढ्ने नै हो, मार्केट त घट्नुपर्ने त कुनै कारण आएको छैन नि त। ढिलो चाँडो मार्केट जसरी पनि माथि नै जाने हो, तर त्यत्रो रैलो गर्नुपर्ने स्थिति थिएन भन्ने कुरा मात्रै हो। ठिकै छ साथीहरू, सबैलाई बधाई छ।
किन
जय श्रीराम साथीहरू, जय श्रीराम। हिजो हिजो र अस्ति किनेको चाहिँ साह्रै गजब स्वाद आइरहेछ है साथीहरू।
हेलो, नमस्कार, जय सर, हेलो।
हिजो र
ल 100 पोइन्टले
एक सय
अस्ति हामीले किनेकोले
बढ्यो है मार्केट।
पोइन्टले बढ्यो है।
100 पोइन्टले बढ्यो।
मजा आइरहेछ।
जय सर, नमस्कार।
जय होस्, जय होस्, जय सियाराम।
शङ्ख बजाउनु पर्छ आज शङ्ख।
शङ्ख घन्टी सबै बजाउने आज सर।
शङ्ख बजाउनु हुँदैन, पनौती लाग्छ।
ए के हो हल्ला त कमै भयो, आवाज कसैको आएन। सय अङ्कले गयो ऊ माथि।
शङ्ख बजाउ, सुल्टोमा शङ्ख बजाउनु पर्छ, उल्टो पो बजाउनु हुन्न।
मन्दिरको शङ्ख बजाऊ, मन्दिरको घण्टा पनि बजाऊ, शङ्ख घण्टा घन्टी सब बजाऊ। आज धुप बाल्नुपर्छ, आरती उतार्नुपर्छ।
पैसा तिरै तिरेन।
फाइनेन्स 7%भन्दा माथि बढिसक्यो। मादल बजाउन साथीहरू, मादल छ भने।
होइन, के भइरहेछ यसको? लगेर त राख भन्नुपर्ने।
हेलो सर, आउट कुरा गर्दा माइक बन्द गरिदिनु है, माइक बन्द गरिदिनु, म्युट गरिदिनु।
राखेको ठाउँमै नभएर के बनाएको त?
तपाईँको आवाज यता आइरहेछ, उता बाहिरको।
यस्तो गर्ने रुमबाट तल झारिदिइहाल्नुपर्छ सर। माइक अन गरेर पनि घर आएपछि कुरा गर्नु।
साथीहरु, ग्रुपमा टन्नै मान्छे हुनुहुन्छ, तपाईहरुले बोलिसकेपछि आफ्नो माइक चाहिँ आफै अफ गर्ने बानी बसाल्नु होला है।
यो धेरैचोटि भएको थियो सर, अघिदेखि यो माइक अन गरेर हल्ला गर्ने।
जसले माइक अन गरेर हल्ला गर्नुहुन्छ उहाँलाई रुमबाट तल झारिहाल्नु होला कृपया, प्लिज। अलिकति डिसिप्लिनमा पनि बस्नुपर्छ नि सरहरू।
साथीहरू, सबैभन्दा कम्ती कुन चाहिँ बढेछ होला भन्नुहोस् त?
नेपालगञ्ज।
गोदावरी।
नेपाल फाइनेन्स है।
जिएफसिएल र
एनएफएस।
हजुर।
हाम्रो फेभरेटवाला।
गुडविल चाहिँ हो सबभन्दा कम।
हाम्रो नम्बर वान र टू।
नबढेको, अरू सबै बढेको छ है।
अरू अरू सबै 8%।
नम्बर वान र टू चाहिँ सबभन्दा पछाडिबाट नम्बर वान र टू भएछ आज।
अङ्कको हिसाबले त बढेकै हो, अब रेसियो चाहिँ कम देखिया हो।
पोजिटिभ छ तर
अन्तिममा के हुन्छ? अन्तिममा के हुन्छ ल?
श्रीमानबाट जो आदेश।
विजय हुन्छ नि।
10% नेट प्लस त।
रेन्ज खुलेका छन्, चिन्ता मान्नु पर्दैन साथीहरू। झ्याप झ्यापै हान्ने हो, झ्याप झ्यापै पाएको बेला झ्याप झ्यापै हान्ने हो।
यो दुइटा बढ्यो भने त फाइनेन्स सेक्टरै 10%मा जान्छ क्या हो।
अब बजार करेक्सन सकिसक्यो, अब
यो दुईटाले हान्यो भने 10%मा पुग्छ कि?
एक दिनमै सर्किट हान्यो।
No idea.
105।
NFS पनि अलिक कम कमै बढाएको छ, जाँदैछ जान त केही छैन।
झ्याप झ्याप झ्यापै हानिहालौँ है साथीहरू, पछि नभन्नु होला, झ्याप झ्यापै। कति 3% पनि बढाएको छैन नेपाल फाइनेन्स।
जिएफसिएल हानौँ झ्याप।
इन्डेक्समा
जिएफसिएलमा अलि सेलर छ निकै, किन आयो माथि?
त्यो राखेको मात्र।
दाइकै हो त्यो सेटलमेन्टको लागि।
ए ओके।
त्यही खाइदिउँ है, त्यही खाइदिउँ अब नभए।
एनएफएसमा सेलिङ छैन है साथीहरू।
छैन यसमा त।
एनएफएसमा चाहिँ छैन।
अँ।
जम्मा 8000 किता सेलर छ है।
त्यसो भए त आक्रमण गरिदिउँ नि त त्यसो भए।
जम्मा 8000 छ है, पहिले भनिदिन्छु।
आक्रमणलाई खाइदिउँला हामीले।
एनएफएसमा 7899 सेलर रहेछ।
उम्। सेलर छैन है, सेलर छैन साथीहरू, सेलर छैन।
भोल्युम
गोर्खामा पनि 10,000 मात्रै त रहेछ सेलर अहिले।
भोल्युम चाहिँ राम्रो आउनु लाग्यो दाजु। अब क्या फास्ट ग्रो भइरहेछ।
हजुर।
सर, गोदावरीमा त निकै सेलर देखियो नि सर।
स्क्रिपको बारेमा अलिक कमै कुरा गर्दा राम्रो होला।
चिन्ता नगर्नु।
होइन, गोदावरी फुलको भने मैले।
सेलर आउँछ जान्छ साथीहरू, 7%ले बढिसकेको छ, टेन्सन नलिनुहोस् सबै।
हेलो साथीहरू, आज मार्केटमा इन्ट्री गर्ने र एक्जिट गर्ने दुइटै अप्सन एकदम राम्रो छ है। र भोलिदेखि इन्ट्री गरेपछि किन घट्यो भनेर रुने र बढ्यो भने एक्जिट किन गर्यो भनेर रुने काम नगर्नु होला। टिएमएस पनि तपाईँको हातमा।
होइन, भोलि भोलि बढेर किनेर पर्सि रुनुभन्दा त बरु आजै फालिदिनु नि, हामी किन्छौँ सब, हामी टिप्छौँ। आजै फालिदिनु।
त्यही त, यो रुने मान्छे र यो बेचे भनेर रुने, घटेर रुने, यस्तो काम नगर्नु होला।
अब एभ्री डे 50 अङ्क माथि किन्नुपर्छ, त्यही भएर किन्ने हो भने आज लास्ट मौका हो।
सबै अप्सन तपाईँको हातमा छ। आज बेच्ने पनि खुसी गरेर बस्नुहोस्, किन्ने पनि खुसी गरेर बस्नुहोस्।
छैन।
भोलि किन्ने मान्छे 100 अङ्क माथि किन्नुपर्छ।
सेलरै भयो।
त्यही भएर एक एक दिन एक
एनएफएसमा जम एनएफएसमा जम्मा जम्मा 7,700, अब 8,800 किता सेलर जम्मा।
ल मार्केट पनि 114,000 लेख्नु ल।
अनि सर यो 48 कि हजार किता छ त सर?
त्यो नक्कली हो, नक्कली हो। यति त बुझ्नु पर्यो यति दिन काम गरेपछि साथीहरू, नक्कली र असलीमा।
बुझ्नु नक्कली हो भनेपछि बुझ्नु न हो।
सबैले सर्किट हानिरहेछ, सबैले सबैले।
आज दिपेन्द्र सरको पहिलोचोटि मैले ताण्डव देखेँ है सर, धन्यवाद।
मेरो होइन, फाइनेन्सको टान्डो हो हजुर।
फाइनान्सको पनि होइन, अझ फाइनान्स आर्मीको, फाइनान्स आर्मीको।
ठिक भन्नुभयो सरले, फाइनेन्स आर्मीको।
फाइनान्स आर्मीको युनिटी हो नि त हाम्रो यो, त्यही भएर यस्तो भइरहेको
खै खै।
दाजु, आजको यो अहिलेसम्मको रेकर्ड ब्रेक हो दाजु, 7%भन्दा माथि बढेको फाइनेन्सले। श्रीराम दाजु।
हो।
होइन, अस्ति आठ कि कति 9% बढाएको थियो त।
अस्ति पनि बढाएको थियो नि त, अस्ति नै बढ्दाखेरि पनि।
सबै बढ्दा यो जिएफसिएल किन बढेको छैन?
बोलम आयो है साथीहरू, आज बोलम पनि मजाले आयो।
आज 9% बढ्छ।
इन्डिभिजुअली भन्दा पहिला त हामीले केक काट्न पर्ने भयो त।
अब इन्ट्री हुँदैछ नि त, नयाँ नयाँ साथीहरू इन्ट्री हुँदै हुनुहुन्छ। हरियो देखेपछि इन्ट्री हुनुहुन्छ, रातो देखेपछि डराएर फेरि रोइलो गर्नुहुन्छ। यस्तै हो सर यो मार्केट।
आज दुईटा दुईटा ठुलो सेक्टरले सर्किट हान्यो भने 9% बढ्छ। फाइनेन्स।
नेपाल फाइनेन्स लाग्यो उकालो। 1800।
नेपाल फाइनेन्स र जिएफसिएल माथि लागेपछि 9% बढ्ला।
सबै सेक्टरको बाउ कुन हो? फाइनेन्स होइन साथीहरू?
Finance, sir, finance, finance, finance.
अब त हजुरबाबै भइसक्यो।
ल साथीहरू, सबै साथीहरूलाई नमस्कार। म श्री जय श्री राम की जय भन्नुहोस् है साथी, जय
फाइनान्स फाइनान्स फाइनान्स।
पहिल्यै भनेको थिएँ नेप्से
श्री राम की
जय।
फाइनेन्स नबढी नेप्से बढ्दैन भनेर
जय।
जय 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 श्रीराम की
हो।
त्यो लास्टमा भन्नुपर्छ गुरु, जय श्रीराम कि जय लास्टमा भन्नुपर्छ।
जय।
अझ वरिपरि घर त्यहाँ घन्टी सन्टी छ भने त्यो घन्टी चाहिँ टाँगो हान्नुपर्छ।
ए हजुर, हेर्नुहोस् त, हिजो हिजो जय जय दाईले हिजो फाइनेन्स नफाल्नुहोस् है,
गर्ने।
फाइनान्स सेक्टर कि जे।
फाइनेन्स नफाल्नुहोस्, अल्टिमेटली मार्केट फर्क्यो भने फाइनेन्समै हो चाम आउने भनिरहनु भएको छ, चिच्याइरहनु भएको छ है। हेर्नुहोस् त, हिजो किनेको मान्छेहरूले भने हिजो किनेको प्राइसभन्दा 20% 15% माथि गइसक्यो फाइनेन्स। हेर्नुहोस् त, भनेको मान्दैनन्।
यो
अब के गर्ने, पैसा कमाउन आएछन्, स्टप लस भनेका छन्, 2200 2300 आउँछन् भन्छन्, भाग्छन्, अब के गर्नु?
जे भए पनि झरेको बेला चाहिँ साथ दिनुपर्छ कि झऱ्यो भन्यो अनि त्यसपछि उफ्रिएर डराएर चाहिने आत्तिएर गर्ने मान्छेहरूको कामै छैन कि हो।
भन्नेले।
त्यसैले मार्केटले नै बदला लिन्छ।
साथीहरू, 1800को डाँडा कटाउनु पर्यो है।
साथीहरू सुन्नु न, हिजो बेलुकाको रैलो हेर्नु न, बिहान खुल्न साथ सबै फाल्ने भनेर चाहिँ नि भनिराख्नु भएको थियो त, एउटा धम्की नै दिए जस्तो गरिरहनु भएको थियो त साथीहरू त हिजो बेलुका।
ल ल कटाम सर कटाम।
यता फोकस हौँ मार्केटतिर। अहिले हिजो बेलुकाको कुरा नगरौँ।
नेपाल फाइनेन्सलाई कटाउँ सर सबैजना
यो
हिजो बेलुकाको कुरा आज बेलुका कुरा गरौँला।
मिलेर। अठार सयमा 3200 किता रहेछ।
त्यही रोइलो सोइलो होइन, यहाँ लागौँ न।
ओके ओके, भरे बेलुका कुरा गर्नुपर्छ।
ल अट्याक अट्याक गरौँ अट्याक।
नेपाल फाइनेन्स कुदाउँ है सर, नेपाल फाइनेन्स।
यसमा सर्किट लागेन भने बोरै हुन्छ आज।
हरियो भएसी अट्याक, रातो भए हार्ट अट्याक, गाह्रो छ।
10 अर्बको कारोबार भयो।
एक सय बाइस।
8,900 किता सेलर छ नेपाल फाइनेन्समा।
आजभोलि बुल सुरु भयो है सरहरू, बुल बुल।
नेपाल फाइनेन्समा 8,900 किता सेलर छ।
किन घट्यो सर यहाँ खाँदा खाँदा?
जिएफसिएलमा जिएफसिएलमा 25,000 मात्र छ है टपमा आएको सर, 30-32 हजार खाइसक्यो।
ल 10,000 किता सेलर भयो है नेपाल फाइनेन्समा, 10,900।
जिएफसिएलको खाउँ है 25,000 ल्याम। अब मात्र 25,000 बाँकी रह्यो।
गोर्खामा पनि सेलर हराउँदै गए, 9200मा आइसक्यो।
2700 किता जम्मा 1800मा नेपाल फाइनेन्स।
मात्रै अलिकति उठाइहाल्नुपर्छ यो।
यो 2731 कि त खाउँ त साथी